दर्शक साथीहरू नमस्कार अनि हार्दिक स्वागत छ। सदाझै फेरि पनि आज हामी तपाईहरुमाझ फरक विषय लिएर आएका छौँ र अहिले सामाजिक सञ्जाल यति तातिएको छ जसमा चाहिँ आयुष सिंह ठकुरी, नानु सिंह ठकुरी र एलिजा जमालीको कुराहरू अहिले भने घर पारिवारिक समस्याहरू अहिले सामाजिक सञ्जालभरि निकै प्रख्यात रहेको छ र जसमा चाहिँ हिजो अस्ति मात्र हाम्रो आयुष सिंह ठकुरी र एलिजा जमालीले नयाँ बङ्गला किनेका थिए र बङ्गला किनेपछि हामी सबैजना कति धेरै खुसी थियौँ ताकि अब भने एलिजा जमाली र आयुष सिंह ठकुरीको जीवन एकदमै राम्रो सुखमय हुने भयो भनेर। तर आज भने यता आयुष सिंह ठकुरीको मम्मी सामाजिक सञ्जालमा आएर रुनुभएको छ र छोरालाई यस्तो त्यस्तो भनेर भनिराख्नु भएको छ भने यता हाम्रा टिकटकर एलिजा जमाली र आयुष सिंह ठकुरीले पनि आफ्नो मम्मीलाई त्यत्तिकै दोष दिइरहेका छन्। र आजभन्दा पहिला हाम्रो आयुष सिंह ठकुरीले भनेका थिए कि ताकि मलाई यो ठाउँसम्म ल्याउनु हुने मेरो मम्मी हुनुहुन्छ र मलाई यहाँसम्म पुर्याउने मेरो मम्मी हुनुहुन्छ र मम्मीलाई धेरै माया छ र मैले धेरै समय आफ्नो मम्मीसँग स्पेन्ड गर्न पाएको छैन र हामी भौतिक रूपमा त टाढा छौँ तर पनि मम्मीलाई धेरै माया गरेको छु भनेर मम्मीको फोटो हेर्दै यतिसम्म तारिफ गरेका छोराले आज भने आफ्नो मम्मीलाई ताकि आजभन्दा पहिले हाम्रो नानु सिंह ठकुरी मिस नेपालमा उठ्नुभएको थियो र उहाँ विजयता हासिल गर्नुभएको थियो। तर भने यता आयुषले लाइभमा आएर उहाँ चाहिँ भोटका निम्ति चाहिँ आउनुभएको थियो भनेर यसरी आफ्नो मम्मीलाई दोष दिइरहेका छन् भने यता आयुषको मम्मीले पनि भन्नुभएको छ ताकि म मेरो छोराको जन्मदिनमा म आएको थिएँ तर मेरो बुहारीले चाहिँ मलाई मेरो छोरासँग भेट गर्न दिइने र एलिजा जमालीले मलाई भनेकी थिए ताकि मेरो बुढा अहिले हुनुहुन्न र उहाँ अहिले बोल्न भ्याउनु भएको छैन भनेर यसरी हाम्रो आयुष सिंह ठकुरीको मम्मी एलिजा जमालीले आयुष सिंह ठकुरीको मम्मीलाई यसो भनेका थिए। र अब भने यता आयुषका मम्मी पनि रुनुभएको छ ताकि मैले मेरो छोरालाई भेट्न पनि नपाउने हो भनेर। दर्शक साथीहरू, पक्कै पनि हामी सबैजनाको इच्छा हुन्छ ताकि आफ्नो सन्तानबाट कोही पनि टाढा हुन नपरोस् र आफ्नो सन्तानको प्रगति हुँदाखेरि हामी सबै गार्जेनहरूको पनि एकदमै उत्सुकता हुन्छ र धेरै खुसी हुन्छौँ ताकि आफ्नो छोराको खुसीमा हामी सबैजना खुसी हुन्छौँ। र यता आयुष सिंह ठकुरीको मम्मीले पनि भन्नुभएको छ ताकि तिम्रो प्रगतिमा रमाउने म नै हो, अझै प्रगति जाऊ छोरा भनेर भन्नुभएको छ। र उहाँले आफ्नो छोरालाई यस्तो त्यस्तो भनेर कुनै गाली पनि दिनुभएको छैन, श्राप पनि दिनुभएको छैन, ताकि अझ तिम्रो उन्नति र प्रगति होस् भनेर भन्नुभएको छ। र भने यता आयुष सिंह ठकुरीले पनि आफू भने आफ्नो मम्मीलाई एकदमै रोइरहेका छन् ताकि उनले त हरेक ठाउँमा दान गर्दै हिँड्ने मान्छे र समाजसेवी मान्छेले आज आफ्नो मम्मीलाई उनले मुखले राखेका छैनन्। र हामी सबैलाई लागिरहेको थियो कि ताकि अब भने आयुष सिंह ठकुरी र एलिजा जमालीले काठमाडौँमा घर बनाइसकेका छन् र अब भने त्यो घरमा आफ्नो आमा आयुष सिंह ठकुरी र एलिजा जमाली बस्यो भने त्यो घर कति धेरै सुन्दर होला भनेर हामी सबै साथीहरूलाई लागिरहेको थियो। तर अब भने यो चासो रहेको छ ताकि अब भने दुईजना अट्ने घरमा जब एउटा आमा अट्न सकिनन् भनेर सामाजिक सञ्जालमा यति धेरै तातिरहेको छ ताकि 9-9 महिनासम्म आफ्नो गर्भमा राखेको छोराले यसरी फाल्दाखेरि कसको मन पो नरोला र। र अब भने हाम्रो आयुष सिंह ठकुरीको मम्मीले आयुष 6 दिनको हुँदाखेरि उहाँको बुवा बित्नु भएको थियो र त्यो साफै बालकलाई लिएर 6 महिनाको बालकलाई लिएर उहाँले कति धेरै दुःख कष्ट गर्नुभयो। त्यो दुःख कष्ट हाम्रो आयुष सिंह ठकुरीले पनि सम्झेका थिए। तर अहिले बिचमा आएर भने चाहिँ अरूको कुरा सुनेर उनले आफ्नो आमालाई समेत फाल्तु बनाएका छन् र आफ्नो आमालाई उनले धेरै माया गर्नुपर्ने थियो, प्रेम गर्नुपर्ने थियो ताकि 16-17 वर्षमा उनी विधवा भएकी थिइन्। त्यो समयमा उनलाई श्रीमानको खाँचो, परिवारको खाँचो कति धेरै थियो, तर पनि उनलाई कसैले पनि सहयोग गरेनन् र उनले सिपाहीमा जागिर खाए र दुबईमा गएर सेक्युरिटी गार्डमा काम गरेर आफ्नो छोरालाई बुलेट बाइक किनिदिए र धेरै शिक्षाहरू दिएर उच्च शिक्षामा पढाए। जब आयुष सिंह ठकुरी बुढानीलकण्ठ स्कुलमा, सैनिक स्कुलमा पढ्दै थिए तब उनको परिवारमा कसैले पनि उनको पढाइलाई सहयोग गरेको थिएन र जब उनको मम्मीले विदेशमा गएर सिपाहीको जागिर खाएर र जब उहाँले पैसा कमाउनु भयो त्यही पैसाद्वारा नै आयुष सिंह ठकुरीको पढाइ पुरा गरिदिनु भयो र त्यो दुःख कष्ट सङ्घर्ष उनको छोराले बुझेनन् र बुहारीले त बुझेनन्, ठिकै छ, हिजो भर्खर आएको बुहारीले के बुझ्लिन्, तर भने त्यही छोराले त बुझ्नुपर्ने थियो ताकि यत्रो 18-19 वर्षसम्म उनी आफ्नो आमाको साथमा रहे र आमाले गर्दा नै उनी आज यो ठाउँमा छन्। ताकि हामी सबैको त्यही हो ताकि जसको उन्नति र प्रगति हुन्छ त्यतिखेर मान्छेहरू आउँछन्, जब आफूलाई दुःख कष्ट पर्छ तब हामीलाई साथ दिने कोही पनि हुँदैनन्। तर भनिन्छ नि साथ साथ परमात्मा हुनुहुन्छ भनेर। तर पनि यता आयुष सिंह ठकुरीले त्यो आमाको दुःखलाई उनले बुझ्न सकिरहेका छैनन् र उनले त भनेका छन् कि ताकि आफ्नो छोराको बर्थडेमा आउँदाखेरि पनि कसैले भोट दिनुहोस् भनेर आउँछ र, तर किन ती दोष दिइरहेका हुन् त नि त्यो आयुष सिंह ठकुरीले? त्यस्तो त नगर्नु पर्ने थियो कमसेकम, ताकि उनले त बुझ्नु पर्ने थियो, ताकि उनले पनि त भोट मागी मागी हैन, गिफ्ट मागी मागी आज त्यो ठाउँमा पुगेका छन् भने आफ्नो आमा आफ्नो छोराको बर्थडेमा आउँदाखेरि कसैले भोट दिनु भनेर आउँछ र? यो त स्वाभाविक कुरा त होइन नि त साथीहरू। तर पनि केही छैन। अब भने आयुष सिंह ठकुरी र एलिजा जमाली र नानु सिंह ठकुरीको सम्बन्ध राम्रो होस् र पनि त्यो बङ्गला बनाएका छन् र बङ्गलामा सबैजना परिवारहरू खुसी साथ बसुन् र यसरी सामाजिक सञ्जालमा आएर यसरी रुने कराउने चिच्याउने र अर्कालाई दुःख सुनाएर के काम, अरूले त ओहो भन्लान्, त्यसपछि त खाडल खन्ने काम सुरु भइहाल्छ। त्यसै कारणले अब भने आयुष सिंह ठकुरीले पनि आफ्नो मम्मीसँग क्षमा मागुन् र बुहारीले पनि क्षमा मागुन् र सासूले पनि क्षमा मागुन् र अब भने तिनैजनाको सम्बन्ध साझेदारीमा होस्। र अब भने नानु सिंह ठकुरीले पनि त्यसरी लाइभमा आएर त्यसरी छोराको बारेमा यस्तो त्यस्तो नभनुन् र यता एलिजा जमाली र आयुष सिंह ठकुरीले पनि आमा यस्तो त्यस्तो हामीले बोलाएका थियौँ भनेर यसरी दोष दिने काम पनि नगरून्, ताकि अब भने त्यो परिवारहरू मिल्नुपर्छ, ताकि यतिका समयसम्म आयुषलाई त्यो ठाउँसम्म पुर्याउँदा उनको आमा नै थिइन् भने अब भने छोराको प्रगतिमा अब भने आमा पनि रमाउनुपर्छ र यसरी छोराले यस्तो भन्यो त्यस्तो भन्यो र छोराले पनि आमाले यस्तो व्यवहार गर्यो त्यस्तो व्यवहार गर्यो, मेरो त कोही छैन, मरेतुल्य भयो, एकचोटि मन मरिसकेपछि दोबारा फर्किने छैन भनेर यसरी वाहियात कुराहरू चाहिँ नगरून् भन्दै अहिलेको यो आयुष सिंह ठकुरी र एलिजा जमालीसँगै नानु सिंह ठकुरीको बारेमा यति नै कुरा राख्छौँ र बाँकी कुराहरू अब अर्को एपिसोडमा आउनेछ भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।